हजुर, खाेजअनुवाद युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत नमन छ। हजुर, जस्तै अब हामी हाइड्रोजन भन्छौँ, अक्सिजन भन्छौँ, आइरन भन्छौँ, कपर भन्छौँ, सल्फर भन्छौँ हैन। यस्तै गरी अब हामी सोडियम भन्छौँ। यस्ता विभिन्न शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ। विभिन्न यी तत्त्वहरूसँग सम्बन्धित गजब प्रकारका शब्दहरू छन्। आजको यस खाेजअनुवाद युट्युब च्यानलमा समेट्ने सामान्य प्रयास गरिरहेछु। कृपया च्यानलमा नवीन हुनुहुन्छ र रुचिकर लागे हजुरले सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। अन्य सामाजिक सञ्जालमा पनि वितरण गर्न सक्नुहुनेछ। के भनिदो रहेछ है त यी तत्त्वहरू? जस्तै अब हामी hydrogen, helium, lithium, beryllium, boron, carbon dioxide, carbon, sodium इत्यादि शब्दहरू छन् नि, यसको नेपाली रूप के रहेछ त? आज म थोर बहुत हजुरलाई जानकारी गराउने सामान्य प्रयास गर्नेछु। जस्तै हाइड्रोजन भन्छौँ, यो पनि अङ्ग्रेजी हो, यसलाई जलजन या त उद्दिजन भनेर भनिन्छ। अक्सिजन भन्छौँ, यसलाई प्राणवायु या त अम्लजान भनेर भनिन्छ। सल्फर भन्छौँ, यसलाई स्फुर तत्त्व भनेर भनिन्छ। सोडियम भन्छौँ, यसलाई खार तत्त्व भनेर भनिन्छ। यस्तै गरी अब हामी गोल्ड भन्छौँ नि, गोल्ड पनि अङ्ग्रेजी शब्द हो, यसलाई स्वर्ण भनेर भनिन्छ। कपरलाई ताम्र या त तामा भनेर भनिन्छ। कार्बन भन्छौँ नि, कार्बनलाई यता नक्कल पत्र, कृष्ण पत्र भनेर पनि भनिन्छ। शैक्षिक क्षेत्रमा जाने हो भने यता अब तत्त्वसँग सम्बन्धित हो भने अब कार्बनलाई कोइला या त प्राङ्गार तत्त्व भनेर भनिन्छ। यस्तै गरी अब हामी लिड भन्छौँ, लिडलाई काँच या त सिसा भनेर भनिन्छ। यस्ता थप जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति हजुरले यस खाेजअनुवाद युट्युब च्यानलमा सदस्यता ग्रहण गर्न सक्नुहुनेछ, जसले